नमस्कार। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। कर्णाली बेसिनको त्यो शक्तिशाली खस मल्ल राज्य, 11औंदेखि 14औं शताब्दीसम्मको।
हो, नमस्ते। यो त हाम्रो इतिहासको निकै महत्त्वपूर्ण अध्याय हो नि।
एकदम। यहीबाट त खस क्षत्रिय पहिचान, हाम्रो नेपाली भाषा जसलाई खसकुरा भनिन्थ्यो, अनि मस्टो जस्ता कति मौलिक परम्पराहरू फस्टाएका हुन्।
हो त, आजका कति थरहरू पनि त त्यही बेलाका पदहरूबाटै आएका हुन् नि।
हो नि। हामीसँग यस विषयमा ऐतिहासिक विश्लेषण, सांस्कृतिक अध्ययन, वंशावलीहरू पनि छन्। यसले त्यो राज्य कसरी बन्यो, कस्तो थियो अनि पछि कसरी टुक्रियो भनेर बुझ्न मद्दत गर्छ।
र त्यसको विघटनपछि कसरी मान्छेहरू यताउता बसाइ सरेर आजको नेपालको जुन जनसाङ्ख्यिक स्वरूप छ नि, त्यो बन्यो भन्ने कुरा पनि।
हो, महाभारत जस्ता पुराना ग्रन्थहरूमा पनि खसहरूको उल्लेख छ। मध्य एसियातिरबाट आएका भनिन्छ, होइन?
त्यस्तै मानिन्छ। तर राज्यकै रूपमा चाहिँ 12औं शताब्दीतिर त्यो नागराज भन्ने राजा तिब्बततिरबाट आएर।
ए, नागराज। उनले जुम्लामा स्थानीय शासकहरूलाई जितेर जग बसालेको भनिन्छ, होइन त?
हो, अनि राजधानी पनि दुई ठाउँमा राखे क्या, सिन्जा उपत्यका गर्मीलाई, दुल्लु चाहिँ जाडोलाई।
ए हो र, सिन्जा र दुल्लु। त्यो त निकै रणनीतिक कदम हुनुपर्छ।
एकदम। माथिको व्यापार मार्ग र तलको खेतीयोग्य जमिन दुवैमा नियन्त्रण भयो नि त।
अनि 13औं 14औं शताब्दीमा त क्राचल, अशोक चल्ल, पृथ्वीमल्ल जस्ता राजाहरूले त साम्राज्य निकै फैलाए नि, होइन?
हो, पश्चिममा गढवाल कुमाउँदेखि यता पूर्वमा गण्डकी अनि दक्षिणमा तराईसम्मै।
त्यो अशोक चल्लको नाम त भारतको बोधगयासम्मको शिलालेखमा भेटियो रे। कति टाढासम्म प्रभाव रहेछ।
साँच्चै, प्रभाव त निकै थियो। अनि अर्को रोचक कुरा के छ भने नि, उनीहरूको धर्मप्रतिको दृष्टिकोण।
ए, त्यो कस्तो थियो?
सुरुका राजाहरू त आफूलाई परम सौगत भन्थे, मतलब बौद्ध धर्म मान्ने। तर पछि हिन्दू धर्मलाई पनि उत्तिकै सम्मान दिन थाले।
ए, दुवैलाई।
हो, जस्तो पृथ्वी मल्लको शिलालेखमा हेर्ने हो भने एकातिर ओम मणिपद्मे हुँ अनि बुद्ध धर्म सङ्घ लेखिएको छ, अर्कोतिर फेरि ब्रह्मा विष्णु महेश्वरको पनि स्तुति छ।
वाह, भनेपछि धार्मिक सहिष्णुता पनि थियो अनि सायद राज्य चलाउने तरिका पनि होला त्यो, होइन?
त्यही त, ठूलो राज्यमा सबैलाई मिलाएर लानु पर्यो नि। यो मिलाउने चलन त हामी कहाँ अझै छ।
यो त भयो बौद्ध र हिन्दू धर्मको कुरा, तर खसहरूको आफ्नै मौलिक परम्परा नि, त्यो मस्टो देवताको, त्यो त अलि फरक छ भन्छन् नि।
मस्टो विश्वास त खसहरूको एकदमै आफ्नै पहिचान हो के। यसमा मूर्ति हुँदैन।
मूर्ति हुँदैन? अनि कसरी पुज्ने त?
थान वा मान्डु भन्ने ठाउँमा पूजा हुन्छ। देवता सिधै कुल वा वंशसँग जोडिएका हुन्छन्, कुलको रक्षा गर्ने देवता मानिन्छ।
ए, यो त वैदिक देवताहरूभन्दा अलि फरक भयो है।
हो नि, सायद अझ पुरानो परम्परा होला कि। 12 भाइ मस्टो, 9 बहिनी दुर्गा भवानीसँग जोडेर हेर्दा यसको आफ्नै संसार छ।
अनि यही विश्वाससँग धामी झाँक्रीको भूमिका पनि जोडिएर आउँछ होला, होइन र? त्यो धामेलोमा देवता चढेर समस्या समाधान गर्ने चलन।
हो त, त्यो त निकै महत्त्वपूर्ण थियो। धामी त माध्यम मात्रै भएनन् नि, उनी मार्फत देवता बोल्ने, न्याय दिने, रोग निको पार्ने विश्वास थियो।
ए, भनेपछि सामाजिक नियन्त्रण, न्याय, उपचार सबै यही प्रणालीभित्र?
एक किसिमले त्यस्तै। देवता रिसाउँछन् भन्ने डरले पनि त समुदायलाई बाँधेर राख्थ्यो।
ल, यो त भयो विश्वास र समाजको कुरा। उनीहरूको दैनिकी गुजारा चाहिँ? सिन्जा उपत्यका त खेतीपातीका लागि राम्रो मानिन्छ नि।
हो, सिन्जा त कृषिमा, खास गरी त्यो कालो मार्सी धान जस्ता रैथाने बालीका लागि एकदम प्रख्यात। जैविक खेती प्रणाली पनि थियो।
मार्सी धान आजकल पनि चर्चित छ।
हो नि। अनि त्यो रैथाने काठे हलो, तिहारमा गोरु पूजा, यी सबैले कृषि र संस्कृति कति जोडिएको छ भनेर देखाउँछ। गोरु पूजा त खालि धर्म मात्रै होइन, त्यो कृषि जीवनमा गुरुको महत्त्वको सम्मान पनि हो।
समाजको बनोटमा चाहिँ कस्तो परिवर्तन देखियो? खस समाज कसरी हिन्दू वर्ण व्यवस्थामा मिसिँदै गयो?
समयसँगै हिन्दू वर्ण व्यवस्थाको प्रभाव बढ्दै गयो। शासक वर्ग ठकुरी छेत्री भए, पुजारी बाहुन भए, अनि अरू सेवा गर्ने समूहहरू जस्तै कामी, दमाई, सार्की, यस्तो तहगत संरचना बन्यो। तर यो राज्यको सबैभन्दा ठूलो then त भाषा हो क्या। खस कुरा, जुन आजको नेपाली भाषा हो, यसको उद्गम नै सिन्जा उपत्यका।
ए, हाम्रो भाषाको जरा त्यहाँ पो रहेछ।
हो नि, यही भाषा पछि गएर सम्पर्क भाषा मात्र बनेन, राष्ट्रिय पहिचानै बन्यो।
तर यति फैलिएको, यति प्रभावशाली राज्य 14औं शताब्दीमा आएर कसरी कमजोर भयो त? टुक्रियो पनि।
खै, यसका कारणहरू त धेरै छन्। भित्रैका शक्तिशाली सामन्तहरू जस्तै बुम्महरूले केन्द्रलाई टेर्न छाडे।
ए, आन्तरिक कलह।
अनि अर्को कुरा, भारततिर मुस्लिम आक्रमण बढेपछि त्यहाँबाट भागेर उत्तर आएका राजपूत समूहहरूको प्रभाव पनि बढ्यो। त्यसले पुरानो शक्ति सन्तुलन बिगारिदियो।
भनेपछि भित्र र बाहिर दुवैतिरबाट दबाब पर्यो।
हो, अनि राज्य टुक्रियो।
त्यसपछि नै बाइसे र चौबिसे राज्यहरू बनेका हुन्, होइन त?
हो त। पश्चिमतिर 22वटा जति, जस्तै जुम्ला, डोटी, पूर्व गण्डकीतिर 24वटा जति।
ए।
यी राज्यहरूमा पनि शासकहरू तिनै खस वा राजपूत मूलकै थिए धेरैजसो। राज्य टुक्रिए पनि त्यो सामाजिक सांस्कृतिक संरचना त फैल्यो नि।
अनि यहाँनिर थरहरूको कुरा पनि जोडिन्छ क्यारे, जुन आजसम्म हामी प्रयोग गर्छौँ। यो कसरी भयो होला?
यो त साँच्चै रोचक छ। त्यो खसमल्ल राज्यको प्रशासन, सेना, त्यहीका पदहरू नै थर बनेका।
जस्तै?
जस्तै प्रशासन हेर्ने अधिकारी, भण्डार हेर्ने भण्डारी, कर उठाउने कार्की, सेनाको नेतृत्व गर्ने थापा।
ए, पदबाटै थर बने।
हो, अनि कति ठाउँको नामबाट पनि बने। खत्याड भन्ने ठाउँबाट खतिवडा, घमिर गाउँबाट घिमिरे, यी पहिचानहरू पछि गएर वंशमा सर्दै थर बने। यसले हामीलाई त्यो इतिहाससँग सिधै जोड्छ।
भनेपछि खसमल्ल राज्य भौतिक रूपमा त रहेन, तर यसको विरासत आजको नेपालमा कसरी जीवित रह्यो त?
त्यो विरासत बाइसे चौबिसे राज्यहरू हुँदै अगाडि बढ्यो। अनि ती मध्येकै एउटा राज्य गोर्खा, जसका शाह राजाहरू खस ठकुरी नै थिए।
ए, गोर्खा।
हो, अनि उनीहरूको सेनामा पनि थापा, पाण्डे, बस्न्यात, कुँवर जस्ता खस भारदार योद्धाहरू थिए। उनीहरूले नै पछि नेपाल एकीकरण गरे।
भनेपछि आधुनिक नेपाल बन्नुमा त्यो पुरानो खस राज्यको जगले ठूलो भूमिका खेल्यो।
एकदम। भाषा, सैन्य परम्परा, सामाजिक संरचना सबैमा त्यसको प्रभाव छ।
त्यसो भए निष्कर्षमा के भन्न सकिन्छ भने खस मल्ल राज्य खस पहिचान, नेपाली भाषा र हाम्रो संस्कृतिको मुहान मात्रै थिएन। त्यो राज्य टुक्रिएपछि भएको बसाइसराईले नै आजको नेपालको जुन भाषिक र जातीय नक्सा छ नि, त्यो बनाउन ठूलो भूमिका खेल्यो।
निश्चय नै। अनि हामीले बोल्ने भाषा हाम्रा थरहरूमा मात्र होइन, कर्णालीतिर अझै जीवित मस्टो पूजा जस्ता चलनहरूमा पनि त्यो पुरानो खस सभ्यताको गहिरो छाप देखिन्छ।
हो त।
यसले सोच्न बाध्य बनाउँछ क्या, हाम्रो जरा कति गहिरो, कति टाढासम्म फैलिएको रहेछ। सायद यो अझै खोज्दै जानुपर्ने कुरा हो।
एकदमै। ल, आजको यो गहिरो विमर्शका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
अर्को पटक फेरि नयाँ स्रोत र नयाँ विषय लिएर भेटौँला। नमस्ते।
नमस्ते।